कथा। एकपटकको कुरा हो, एउटा सानो गाउँमा एउटा माया नामकी बालिका बस्दथे। माया निकै दयालु र राम्रो मनकी केटी थिए। ऊ सधैँ अरूसँग माया र सहानुभूति व्यक्त गर्थे र धेरै मद्दत गर्थे। उसका साथीहरू र परिवारजनहरू माया र उसको कार्यहरूको धेरै प्रशंसा गर्थे। एक दिन माया यत्तिकै हिँडिरहेकी थिए। अचानक आकाशबाट एक चम्किलो प्रकाश झुल्कियो र उसको अगाडि एक प्यारी परी प्रकट भई। परीले मायामाथि हेरेर भने, तिमी निकै राम्रो काम गर्दछौ माया। तिम्रो माया र दयाले यो संसारलाई उज्यालो बनाइरहेको छौ। माया अचम्मित हुँदै भने, तिमी को हौ र के गर्दैछौ यहाँ? परीले मुस्कुराउँदै भने, म तिमीलाई एक सन्देश दिन आएको हुँ। मेरो नाम लुना हो र म तिमीलाई एक विशेष उपहार दिन चाहन्छु। मायाले उत्साहित हुँदै भने, कसरी मैले उपहार पाउन सक्छु? परीले हात उठाएर आकाशको ओह्रालोबाट एउटा सुनौलो तारा तल ल्याई माया अगाडि राखिदिए। त्यो तारा तिमीले आपतको बेलामा प्रयोग गर्न सक्छौ। जब तिमीलाई कुनै ठुलो समस्या आइपर्छ भने यो ताराले तिमीलाई सही मार्गमा जान मद्दत पुर्याउनेछ। मायाले खुसी हुँदै भने, धन्यवाद लुना दिदी, म यो उपहारको मूल्य बुझ्नेछु। परी मुस्कुराउँदै आकाशतर्फ फर्किनु अघि भनिन्, ध्यान राख माया, संसारमा सबैभन्दा ठुलो उपहार भनेको साँचो माया र दयालुपन हो। तिमीले अरूसँग प्रेम र सहानुभूति व्यक्त गर्दा त्यो पनि एक प्रकारको जादु हो जसले संसारलाई राम्रो बनाउँछ। परी गएपछि माया तारा समातेर गाउँ फर्की। ऊ त्यो दिनदेखि अझ बढी सहानुभूतिशील र माया दिने केटी बनी। अरूलाई अझ बढी मद्दत गर्न थाली। उसले कहिल्यै पनि आफ्नो तारा प्रयोग गर्नुपर्ने दिन आएन, तर परीका शब्दहरू सधैँ उसको हृदयमा बसिरहे। यसले हामीलाई यो सिकाउँछ कि साँचो माया र सहानुभूति नै सबैभन्दा ठुलो उपहार हो। त्यो संसारलाई उज्यालो बनाउने शक्ति राख्दछ।